नमस्कार। गीता बारेमा वर्णन गर्दछु सारांशमा, संक्षेपमा। गीता हामी सबैले सबैभन्दा जानेको शास्त्रको नाम हो। धार्मिक दृष्टिकोणबाट, मुक्तिको दृष्टिकोणबाट, ज्ञानको दृष्टिकोणबाट, भक्तिको दृष्टिकोणबाट, कर्मको दृष्टिकोणबाट, सबै दृष्टिकोणबाट गीताको अर्थ यथार्थ बुझ्नलाई हामीले प्रथम जगद्गुरु शङ्कराचार्यको भाष्यलाई अर्थात् टीकालाई लिनुपर्ने हुन्छ यथार्थ जान्नको लागि। अब यो जो गीता हो यो त करिब 5000 वर्ष अगाडि आएको हो। गीता भनेको त सम्पूर्ण वेदशास्त्रको निचोड हो, सारांश हो, यथार्थ हो। त्यसैले गीतामा हामीलाई चाहिने कुरा कर्म सम्बन्धी, भक्ति सम्बन्धी, ज्ञान सम्बन्धी, मुक्ति सम्बन्धी सबै कुरा त्यसमा हामी पाउँछौँ। अब वासुदेव श्रीकृष्णले जो वेद अनुसार जो यथार्थ बताउनु भयो, बताए पनि त्यो पछि अर्थ लगाउनेहरूबाट जुन वेदको आशय हो त्यो आशयबाट दायाँ बायाँतिर गयो, जसले गर्दाखेरि सबैको मुक्ति जो गीताले देखाएको छ त्यो चाहिँ नि पछि पछि ज्ञानपूर्वक मुक्तिभन्दा कर्म प्रधान भएर कर्मकाण्डमा अगाडि बढ्दै गयो। अब अर्थमा अलिकति यताउता हुँदै आयो अर्थ गर्नेबाट। मूल त त्यही नै हो, गीता नै हो, तर अर्थ गर्नेहरूबाट अर्थ गर्नेहरूको हैसियत कस्तो छ त्यो अनुसारमा निर्भर गर्ने हुनाले अर्थ अलिकति दायाँ बायाँतिर लाग्यो। जो सबैको मुक्ति सरल रूपमा जो गीतामा देखाइएको छ त्यो चाहिँ नि अलि पछि पछि परिणाम त्यस्तो देख्नमा आएन। अनि भगवान शिव जो शङ्कर हुनुहुन्छ उहाँले 1300 वर्ष अगाडि अवतारै लिनु पर्यो। के को लागि भन्दा गीता आदिको अर्थ जुन वैदिक अनुसार छ त्यो कुरालाई फेरि सोझ्याउनलाई, जो दायाँ बायाँ भट्किराखेको छ त्यसलाई यथार्थ आफ्नो लाइनमा ल्याउनलाई, जो अभिप्राय हो त्यो अभिप्रायमा ल्याउनलाई, सबैको सरल रूपमा परमात्मामा परिणति हुन सम्भवको लागि 1300 वर्ष अगाडि प्रथम जगद्गुरु शङ्कराचार्यको नामबाट हामीले पाउँछौँ। उहाँ शङ्कर अवतार हो। उहाँले सारा जो वेदमा छ, गीतामा जो छ र वेद वेदान्तमा जे जे कुराहरू छन् त्यसलाई स्पष्टीकरण बताइदिनु भयो, त्यसलाई स्पष्ट बाटो देखाइदिनु भयो। त्यसैले उहाँबाट धेरै ग्रन्थका धेरै भाष्यहरू बनेका छन्, धेरै टीकाहरू बनेका छन् त्यो वैदिक अनुसार सोझ्याउनको लागि। त्यसैले हामीले गीताको यथार्थ अभिप्राय बुझ्नलाई यद्यपि गीताका किताबहरू हजारौँ हजार लेखकहरूबाट हजारौँ हजार किसिमका पाउँछौँ संसारमा, अनेक भाषामा, प्राय सबै भाषामा, तर यथार्थ अर्थ गीता अनुसार बुझ्नलाई हामी 1300 वर्ष अगाडिको जो टीका हो प्रथम जगद्गुरु शङ्कराचार्यको गीताको टीका, गीताको भाष्य। त्यतापट्टि हामी फर्कनै पर्ने हुन्छ। अब त्यसमा हामीले यथार्थ भेटाउन सक्छौँ। के यथार्थ भेटाउन सक्छौँ भने हामी सबै सरल रूपमा आफ्नै ठाउँमा बसेर हामी परमात्मामा परिणति भएर आनन्दै आनन्दमा अमर रूपले मोक्ष रूपले रहिरहन सजिलो रूपबाट सक्ने हुन्छौँ। त्यस्तो क्षमता छ गीतामा। अब गीता भन्नाले यसमा तीनटा विभाग छन्, कर्म विभाग, भक्ति विभाग, ज्ञान विभाग। हरेक विभागमा 6-6 अध्यायहरू छन्। कर्म विभागमा 6 अध्याय छ, त्यसपछि भक्ति विभागमा पनि 6 अध्याय छ र ज्ञान विभागमा पनि 6 अध्याय छ। यसरी 18 अध्यायमा 700 श्लोकमा वर्णन रहेको छ गीतामा। अब यो तीनटा जुन शीर्षक छ, विभाग छ, कर्म विभाग, भक्ति विभाग, ज्ञान विभाग, यसको आफ्नो आफ्नो विशेषता छ। अब पहिलो जो 6 अध्याय हो त्यसमा कर्मको प्रयोजन र फलको बारेमा बताइएको छ। अर्थात् जो कर्मयोग छ, जो निष्काम कर्मयोग छ, अर्थात् कर्मयोगबाट जो देखाइएको छ त्यो कुराको वर्णन पहिलो 6 अध्यायमा छ, कर्म विभाग अन्तर्गत। त्यो विभागमा कर्म किन गर्नुपर्छ, कर्मको महत्त्व के हो, कर्म गर्दा कसरी गर्नुपर्छ, अनि योग जोडेर कसरी गर्नुपर्छ, किनकि कर्म योग छ, कर्म पनि छ साथमा योग पनि छ, कर्म योग भन्ने। फेरि त्यो कर्म पनि निष्काम कर्म भनिएको छ, निष्काम रूपले कर्म भनिएको। र यसरी गर्दाखेरि यसको फल जो छ त्यो कुराको विस्तृत वर्णन भएको छ भने त्यसपछि दोस्रो विभागमा भक्ति विभागमा भक्तिको स्वरूप के हो अनि लक्षण के हो भक्तिको, त्यसबारेमा बिचको पुरै 6 अध्यायमा विस्तृत रूपमा वर्णन रहेको छ भने अन्तिम जो हो ज्ञान विभागमा, जहाँ 6 अध्याय नै छन्, 13 अध्यायदेखि 18 अध्यायसम्म, त्यसमा ज्ञानको स्वरूप के हो, ज्ञान निष्ठा भनेको के हो र साक्षात्कार रूप मोक्ष भनेको के हो। मोक्ष माने मुक्ति, साक्षात्कार भने साक्षात परमात्मा रूपले स्थिति। यस्तो ज्ञान विभागमा बताइएको छ। यसरी 3 विभागमा गीतामा बताइएको छ र जो बताइएको छ त्यसमा क्रम छ, फेरि सिलसिला छ। जस्तो हामी कुनै रुखमा चढ्नु पर्यो भने त्यसको सिलसिला हुन्छ नि त। रुखमा चढ्ने भनेर एकैचोटि टुप्पामा त हामी पुग्न सक्दैनौँ, फेदैबाट चढ्नु पर्यो नि त। फेदबाट चढ्दै चढ्दै बिच हुँदै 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 गएर अन्तिममा पुग्नु पर्यो। त्यस्तै क्रम गीतामा पनि छ, सुरु, मध्य, अन्त। अब पहिला जो छ यो कर्मको प्रयोजन र फल, यसलाई राम्रोसँग छर्लङ्ग बुझेपछि, छर्लङ्ग बुझेर मात्रै भएन, त्यो आफ्नोमा घटाउनु पर्यो, आफ्नो अनुभूतिमा चढाउनु पर्यो, अनुभवमा चढाउनु पर्यो।
अनि यस्तो परिपक्व भएपछि अनि बल्ल भक्ति सुरु हुन्छ, भक्तिभाव सुरु हुन्छ। भगवानमा भक्ति, स्वरूपमा भक्ति, स्वरूप माने यथार्थ स्वरूप, किन यथार्थ स्वरूप त परमात्मा स्वरूप हो। त्यसैले पहिलो जो छ ज्ञान, कर्मको प्रयोजन, कर्मको उपयोग, कर्मको उपादेयता र यसको फल राम्रोसँग जानेपछि हामी भक्तिमा पुग्छौँ। भक्तिमा पुगेपछि अनि भक्तिको स्वरूप के हो, लक्षण के हो, त्यसको हामी छर्लङ्ग जान्न सक्छौँ बिचको 6 अध्यायमा। यसरी जानिसकेपछि भक्तिभावमा राम्रोसँग भिजेपछि, राम्रोसँग यस्तो भक्तभाव परिपक्व भएपछि अनि त्यसपछि बल्ल तेस्रो विभाग सुरु हुन्छ। के सुरु हुन्छ भन्दा ज्ञानको स्वरूप के हो, ज्ञान निष्ठा, ज्ञानमा लागिरहनु भन्ने कुरा कस्तो कुरा हो, र यसरी लागिरहनुबाट जो स्वरूप साक्षात्कार हो, परमात्माको साक्षात्कार हो, परमात्मामा जो परिणति हो, अर्थात् ब्रह्मस्वरूपमा जो परिणति हो, जसलाई मोक्ष भनिन्छ, जसलाई मुक्ति भनिन्छ, यस्तो साक्षात्कार हुनु, बदलिनु, यस्तो कुरा यी तिनटै विभागबाट हामीले अन्तिममा पाउन सक्छौँ। त्यसैले अब सुरु चाहिँ नि कर्म विभाग, कर्म विभागमा साह्रै जोड दिएको छ। किन जोड दिएको छ भने यो त जग हो। त्यो जग मजबुत भयो भने, जस्तो घरमा जग मजबुत भयो भने तलाहरू थप्दै थप्दै जान हामी सक्छौँ। किन जग मजबुत छ, अत्यन्त मजबुत छ। अत्यन्त जग मजबुत भएपछि के हुन्छ भने जति माथि जान्छौँ त्यो मजबुती हामीले पाइरहन्छौँ। अब जग गडबड छ, जगै ठिक छैन, जगै कमजोर छ भने माथि जान साह्रै गाह्रो हुन्छ। जबरजस्ती गए पनि त्यो भत्किने हुन्छ, अडिँदैन। त्यसैले जग चाहिँ नि यो वैदिकमा जगलाई साह्रै जोड दिएको छ। आचरण भन्छ, आचरणमा शील स्वभावमा ज्यादै जोड दिएको। त्यसैले पहिला हाम्रो आचरणै राम्रो हुनु पर्यो। अब त्यो पहिलो विभागमा आफू को हो त्यो कुरा देखाइएको छ। वास्तव जो आफू हो त्यो को हो त्यसको परिचय दिइएको छ। कसरी परिचय दिएको छ भने वास्तव आफू शुद्ध म हो। हामी म त भन्छौँ, कसैले छातीलाई समातेर म भन्छौँ, कसैले अनुहारलाई समातेर म भन्छौँ, अथवा अनुभव हामीले त्यस्तो अर्थ लगाउँछौँ, अथवा आफ्नो जो खानदान छ, आफ्नो जो जातभात छ त्यसलाई सम्झेर पनि हामी भन्ने गर्छौँ। तर गीताको पहिलो जो छ कर्म विभाग, जसले मलाई यथार्थ देखाएको छ, त्यो चाहिँ नि सदाकालीन म हो, परमात्मा रूप म हो, त्यो शुद्ध म हो। त्यो शुद्ध मलाई जान्नलाई पहिला अशुद्ध मलाई जान्नुपर्छ। अशुद्ध मको वर्णन गीतामा भएको छ। त्यो अशुद्ध मको वर्णन गीतामा जो भनिएको छ त्यसको वर्णनको अगाडि हामी अलिकति के कुरामा पनि केन्द्रित हौँ भने यस्तो गीता बुझ्नलाई, गीता अनुसार परिणत हुनलाई, मुक्त हुनलाई त हामीले आफ्ना व्यक्तिगत आचरणहरू यदि गडबड छ भने त त्यसलाई हामी पहिला सुधार्नु पर्यो। किनभने गीताको कुरा आइरहेको छ नि त। गडबड भन्नाले हामी चाहिँ नि हाम्रो व्यवहारमा सबैभन्दा धोका दिने अवैध सम्बन्ध छ। स्त्रीले अन्य पुरुषसँग अवैध सम्बन्ध, पुरुषले स्त्रीसँग अवैध सम्बन्ध, सबैभन्दा खतरा र बाधक यो छ व्यावहारिक रूपमा। यसलाई हामीले नियन्त्रण गर्नै पर्छ। दोस्रो बाधक मादक पदार्थ छ। मादक पदार्थ खाएपछि डामाडोल, गीताको त कुरा कता हो कता हो।
त्यसैले मादक पदार्थ हामीले पूर्ण रूपमा निषेध भएकै हुनुपर्छ। यसको साथसाथै मांस पदार्थले पनि डामाडोल गर्छ, किनकि हिंसाको कुराहरू आउँछ। त्यसैले मांस पदार्थहरू पनि हामीले छोड्नै पर्छ, किनभने लक्ष्य त परमात्मालाई लिनु छ नि, परमात्मामा बदलिनु छ नि। काटमार गरेर काटमारको खाएर त हाम्रो मन ठिक हुन्न नि त। मन त हामीले सफा राख्नु पऱ्यो नि त, शुद्ध मनलाई त राम्रो खानु मन। यस्तै गरी तास जुवा यदि खेल्छौँ भने त्यो पनि बन्दै गर्नु पर्यो, धुम्रपान गर्छौँ भने त्यो पनि बन्दै गर्नु पर्यो। अनि यसको साथसाथै हामीले ब्रह्मचर्यलाई पनि ज्यादै जोड दिनु पर्यो। ब्रह्मचर्य सबै अवस्थामा सम्भव छ र मुख्य लक्ष्य चाहिँ नि गीता अनुसार परिणत हुने हाम्रो मुख्य अभिप्राय हुनु पर्यो, उद्देश्य हुनु पर्यो, जुन अहिले चलिराखेको छ। त्यसैले गीताले अशुद्ध आफू को हो, गीताले कसरी वर्णन गरेको छ, यस विषयमा हामी आज समयको कमीले भोलि चाहिँ नि विस्तृत वर्णन गर्छौँ र अगाडि बढ्छौँ। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीले बिदा दिनुहोस्। नमस्कार।